आहा, कति मिठो हुने रहेछ नि त। ओहो, नखाए नि खाउँ खाउँ लाग्दो भयो नि त। हेलो साथीहरू, आज चाहिँ मैले राँगोको आन्द्रा भुँडीहरू लिएर आएर भुटन बनाएर खाँदैछु। यो भिडियो चाहिँ तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकदम मिठो हुने रहेछ। यसलाई चाहिँ आन्द्रा भुँडी ल्याएर धोएर उसिनेर फ्राई गरेपछि एकदम मिठो हुने रहेछ। साथीहरू, तपाईहरु पनि खानुहोला। आहा, कति मिठो हुने रहेछ नि त। ओहो, नखाए नि खाउँ खाउँ लाग्दो भयो नि त।